स्पेनका लागि नेपालका राजदूत महामहिम दावा भोटे शेर्पा, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तज्यू, सल्लाहकारज्यू, युरोप उपसंयोजकज्यू लगायत गैर आवासीय नेपाली आन्दोलनका अग्रज मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले नेपाल सरकारको तर्फबाट र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सँगसँगै गैर आवासीय नेपाली सङ्घ स्पेनलाई विशेष धन्यवाद दिन चाहन्छु। छोटो सूचनाको बिचमा पनि यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर यहाँहरूमध्ये धेरैसँग नयाँ चिनाजानी गर्ने, पहिले चिनाजानी भएका साथीहरूसँग सम्बन्धको नवीकरण गर्ने, यहाँहरूबाट केही कुराहरू सुन्ने सिक्ने र यहाँहरूसँग केही कुराहरू सेयर गर्ने जुन एउटा अवसर यहाँहरूले उपलब्ध गराउनु भएको छ, म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पर्सि फेब्रुअरी 25बाट सुरु हुने संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको 43औँ हाई लेभल इभेन्टमा भाग लिन जिनेभा जाने क्रममा यहाँ आइपुगेको छु। स्पेनको भूमिमा योभन्दा अगाडि टेकेको भए पनि एक किसिमले भ्रमणको हिसाबले यो पहिलो हो। यो सुन्दर देश र सुन्दर देशको पनि सुन्दर बार्सिलोना सहरमा आएर तपाईँहरूसँग भेट्न पाउँदा मलाई निकै खुसी लागेको छ। मैले बताइरहनु पर्दैन यहाँहरूलाई, अहिले नेपालका झन्डै 50 लाख, यद्यपि हामीसँग एक्ज्याक्ट डाटाबेस छैन, तर करिब 50 लाख नेपालीहरू संसारका विभिन्न भूभागहरूमा छरिएर बस्नुभएको छ। आधिकारिक तथ्याङ्कले सम्भवतः 108 देशमा चाहिँ हाम्रो नेपालीहरूको उपस्थिति पुगेको देखिएको छ। मलाई लाग्छ त्योभन्दा अझ बढ्दै जान सक्छ। हुन त यो एउटा विश्वव्यापी फेनोमेनन नै हो। बसाइँ सराई एक मुलुकबाट अर्को मुलुकमा अवसरका निम्ति या आवश्यकताले जाने र विश्वका विभिन्न मुलुकमा तत्तत् मुलुकको डायस्पोराहरू निर्माण गर्ने प्रवृत्ति यो हाम्रो जस्तो देशको निम्ति मात्रै होइन, संसारका धेरै देशहरूमा छ। तपाईँहरूले यहीँ बार्सिलोनामा हेर्नुभयो भने पनि मलाई लाग्छ हामीभन्दा धेरै समृद्ध मुलुकहरूका पनि डायस्पोराहरू यहाँ छन्। ग्लोबलाइजेसनको एउटा अपरिहार्य विशेषताको रूपमा, एउटा अभिन्न अङ्गको रूपमा मानव जातिको बसाइँसराई, मानव जातिको गतिशीलता र नयाँ नयाँ समाज, नयाँ नयाँ संस्कृति, नयाँ नयाँ प्रविधि र नयाँ नयाँ चिन्तनहरूसँग साक्षात्कार गर्दै अगाडि बढ्ने यो प्रवृत्ति चाहिँ पछिल्लो समय धेरै बढेर गएको छ। यसका पछाडि दुईवटै कारणहरू, दुईवटै पक्षहरू छन्। एउटा बाध्यताको पक्ष छ, देशभित्र रोजगारीका पर्याप्त अवसरहरू उपलब्ध हुन नसक्दा, उच्च शिक्षाका लागि त्यो क्वालिटी एजुकेसनको प्रत्याभूति गर्न नसक्दा या वैज्ञानिकहरूको हकमा, अनुसन्धानदाताहरूको हकमा राम्रा रिसर्च इन्स्टिच्युटहरू या रिसर्चमा राज्यको पर्याप्त लगानी हुन नसक्दा मान्छेहरू आवश्यकताले, बाध्यताले पनि बाहिरिएको देखिन्छ। अलिअलि मानवीय स्वभाव, नयाँ कुरालाई टेस्ट गरौँ, नयाँ ठाउँमा जाउँ, बेटर लाइफको निम्ति एउटा अलिकति एक्सप्लोरहरू गरौँ, त्यसका सम्भावनाहरू के हुन्छन् भन्ने हिसाबले रहरले जाने पनि दुईटै प्रवृत्तिहरू छ। विगत लामो समय यसरी बाहिरिने नेपाल यो प्रवृत्तिलाई समाजमा अलिकति नकारात्मक ढङ्गले टिप्पणी गर्ने प्रवृत्तिहरू पनि भयो। प्रतिभा पलायनको रूपमा, ब्रेन ड्रेनको रूपमा यसलाई लिने, नकारात्मक रूपमा मात्रै चित्रण गर्ने।
त्यो प्रवृत्ति पनि देखा पर्यो। तर पछिल्लो समय हामीले त्यो प्रवृत्तिलाई निरुत्साहित गरेका छौँ। जहाँ रहे पनि नेपाली भनेको नेपाली नै हो। देशभित्र रहेर पनि उसले देशको अहितमा काम गरिरहेको हुनसक्छ, देश बाहिर रहेर पनि उसले देशको हितमा काम गरिरहेको हुनसक्छ। ऊ कहाँ उभिएको छ, कहाँ टेकेको छ भन्ने कुराले त्यति ठुलो फरक पार्दैन। फरक उसले के सोचिरहेको छ, के सपना देखिरहेको छ र त्यो सपनालाई कार्यान्वयन गर्नको निम्ति उसले कुन निष्ठाका साथ अगाडि बढिरहेको छ, निर्णायक कुरा चाहिँ त्यो रहेछ। त्यसो भएको हुनाले हामीले यो विगतमा कहिलेकाहीँ कतिपय अगुवा व्यक्तिहरूबाटै प्रवासी नेपालीहरूको बारेमा, गैर आवासीय नेपालीहरूको बारेमा नकारात्मक टीका टिप्पणीहरू हुने, यिनीहरू त देश छोडेर हिँडेका, पलायन भएर हिँडेका भन्ने ढङ्गले चाहिँ नकारात्मक ढङ्गले टिप्पणी गर्ने, कहिलेकाहीँ प्रवासमा रहेका साथीहरूले पनि देशप्रति त्यस्तै होच्याउने खालका अभिव्यक्तिहरू दिने, के जानेका छन् र त्यहाँ बसेकाले, अलिकति क्षमता भए त हामी जस्तै बाहिर आउँथ्यो होलान्, हामी जस्तै अलिकति एक्सपोजर पाउँथ्यो होलान्, त्यहाँ त केही पनि गर्न नसकेर क्षमता नभएर पो बसिरहेछन् भने जस्तो गरिकन गैर आवासीय भर्सेस देशभित्र बसिरहेका जस्तो खालको जुन एउटा कृत्रिम पर्खाल खडा गर्ने एउटा प्रयास विगतमा कतिपय सन्दर्भमा देखा पर्यो, हामीले त्यसलाई चिर्दै गएका छौँ। अहिले त त्यो निस्तेज भएको छ। र अब देशभित्र रहेका नेपालीहरू र गैर आवासीय नेपालीहरू एकाअर्काकालाई निषेध गर्ने पक्ष होइनन् कि एकाअर्काका परिपूरकको रूपमा, सहयात्रीको रूपमा, सहयोगीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने भावनालाई यसबिचमा हामीले जागृत गरेका छौँ। त्यो जागृत गराउन गैर आवासीय नेपाली सङ्घको पनि ठुलो भूमिका छ, देशभित्रै चलेका बहसहरूको पनि ठुलो भूमिका छ। हामीले देशभित्र रहेर दुःख गरेर देशलाई धानिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्नै पर्छ। सबभन्दा अप्ठ्यारोमा उहाँहरू नै बसिरहनु भएको छ। बाढीले उहाँहरूलाई सताउँछ, भूकम्पले उहाँहरूलाई सताउँछ, खडेरीले उहाँहरूलाई सताउँछ। सबै अप्ठ्याराका बावजुद पनि देशलाई धान्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यस भएर देशभित्र बसेकाहरू केही पनि होइनन्, केही पनि जान्दैनन् भन्ने ढङ्गले हामीले त्यसरी हेर्नु हुँदैन। तर बाहिर पनि मान्छेले देशप्रति बेवास्ता गरेर, देशलाई गद्दारी गरेर त बाहिर गएको होइन, मान्छे राम्रै गरौँ भन्नका निम्ति हो। र उहाँहरू बाहिर रहँदा उहाँहरूले आर्जन गरेको सिप, उहाँहरूले आर्जन गरेको साधन, उहाँहरूले आर्जन गरेको स्रोतले देशको झन्डै झन्डै एक चौथाइ कुल गृहस्थ उत्पादन जिडिपीमा अहिले 25-26% सम्म कन्ट्रिब्युसन हुने गरेको छ। अहिले यद्यपि पछिल्लो समय त्यो अलिकति घट्न थालेको छ। कारणहरू के छन् भनेदेखि देशभित्रै बिस्तारै, धेरै ठुलो सङ्ख्यामा नहोला, तर ट्रेन्ड चाहिँ देशभित्रै रोजगारीका अवसरहरू बिस्तारै देखा पर्ने क्रममा बाहिरिने क्रम पहिलेको तुलनामा त्यो फ्लो चाहिँ अलिकति घटेको छ। र पनि 25% कुल गृहस्थ उत्पादनमा योगदान भनेको सामान्य विषय होइन। कृषिले 28% दिन्छ। कृषि अर्थतन्त्रले जस्तै रेमिटेन्स अर्थतन्त्रले पनि देशको अर्थतन्त्रलाई धानिरहेको अवस्था छ भनेदेखि यसलाई कम्प्लिमेन्टेरिटीमा, एक आपसको परिपूरकको रूपमा देशभित्र नेपालीहरूको प्रयास र गैर आवासीय नेपालीहरूको प्रयासलाई चाहिँ त्यसरी जोड्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। र त्यस हिसाबले गैर आवासीय नेपाली सङ्घ या यसमा आबद्ध नेपालीहरू या समग्रमा प्रवासीका नेपालीहरू नेपालको विकासको एउटा महत्त्वपूर्ण साझेदारको रूपमा, नेपालको विकासको एउटा महत्त्वपूर्ण हिस्सेदारको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा उत्प्रेरकको रूपमा उहाँहरू त्यो भूमिकामा हुनुहुन्छ। सरकारले त्यही ढङ्गले नै उहाँहरूलाई लिने गरेको छ, यहाँहरूलाई लिने गरेको छ। संयोग पहिलो संविधान सभाको राज्यका निर्देशक सिद्धान्त र मौलिक अधिकार समितिमा म पनि सदस्य थिएँ। त्यही समितिको दायराभित्र पर्थ्यो गैर आवासीय नेपालीहरूलाई हेर्ने उहाँहरूका हक अधिकारका कुराहरू। हामीले अथक प्रयत्न गरेर अघि कुमारजीले चर्चा गर्नुभयो जस्तो गैर आवासीय नेपालीहरूले नेपालका अरू नागरिक सरह नै सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार पूर्ण रूपले प्रत्याभूत गर्न पाउने, त्यसका लागि उहाँहरूलाई गैर आवासीय नेपाली नागरिकता दिइने भन्ने कुरालाई चाहिँ हामीले संविधानमै उल्लेख गरेका छौँ। त्योभन्दा अगाडि कानुनले, गैर आवासीय नेपाली सम्बन्धी ऐनले यहाँहरूको पहिचान चाहिँ स्थापित गरेको थियो, तर त्यति पहिचानले पुग्दैन थियो। संविधानमै यी कुराहरू भइसकेपछि वास्तवमा गैर आवासीयहरूको नेपालीहरूको पहिचानलाई संवैधानिक हिसाबले कसैले पनि काट्न नसक्ने गरी हामीले स्थापित गरेका छौँ। अहिले यहाँहरूको जिज्ञासा छ, यस सम्बन्धी नागरिकताको सन्दर्भ कहाँ पुग्यो? वास्तवमा मूल नागरिकता ऐन जो अहिले संसदमा विचाराधीन छ, त्यसले धेरै कुराहरू गभर्न गर्छ। नयाँ संविधान आइसकेपछि त्यसले नागरिकताका धेरै आयामहरूलाई समेट्नुपर्ने हुनाले गैर आवासीय नेपालीहरूको विषयले होइन, अरू केही विषयमा सहमति नजुट्दाखेरि त्यो नागरिकता ऐन टुङ्गिन अलिकति ढिलो भएको छ। गैर आवासीयहरूको पक्ष, गैर आवासीय नेपालीहरूको त्यो पक्ष चाहिँ टुङ्गिएकै छ। त्यहाँ नटुङ्गिएको विषय भनेको खास गरेर नेपाली पुरुषसँग विवाह गरेर आउने महिला, जसलाई अहिले हामी आजको भोलि नै नागरिकता दिने गरेका छौँ, र नेपाली महिलासँग विवाह गरेर आउने विदेशी पुरुष, जसलाई हामीले 15 वर्षपछि मात्रै नागरिकता दिन्छौँ। यसमा अलिकति सन्दर्भ मिलेन भन्ने खालको एउटा बहस पार्लियामेन्टभित्र छ। अहिले भएकै स्थितिलाई यथावत राख्ने कि या यसमा केही परिवर्तन गर्ने? दुवैले, नेपाली पुरुषसँग विवाह गर्ने महिलाले पनि, नेपाली महिलासँग विवाह गर्ने पुरुषले पनि सर्टेन अवधि उहाँहरूले चाहिँ प्रतीक्षा गर्नुपर्ने कि नपर्ने भन्ने यो मुख्य विषय एउटा। र दोस्रो चाहिँ 2063मा जन्मको आधारमा नागरिकता दिने हामीले एउटा प्रबन्ध गऱ्यौँ। त्यसका थुप्रै दुरुपयोग पनि भयो भन्ने टिप्पणीहरू छन्। त्यसरी जन्मको आधारमा नागरिकता पाएका र त्योभन्दा अगाडि पनि जन्मसिद्ध भनेर नागरिकता दिएकाहरूको सन्तानको हकमा के हुने भन्ने बारेमा अलिकति बहस छ। त्यसो भएर नागरिकता सम्बन्धी विधेयक नटुङ्गिनुको कारण तपाईँहरू गैर आवासीय नेपालीहरूको समस्या होइन, अरू कारणले गर्दा अड्किएको छ। तपाईँहरूको हकमा त्यो विषय टुङ्गिएको छ। त्यो विषय नागरिकता ऐन पारित हुने बित्तिकै यता हामी परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली सम्बन्धी नयाँ ऐनको तर्जुमा गर्दैछौँ। हिजोको ऐनलाई संशोधन गरेर मात्रै नपुग्ने भएको हुनाले इन्टायरली एउटा नयाँ, जसमा सामाजिक, सांस्कृतिक आदि आर्थिक अधिकार भनेको के हो, त्यो अधिकारको प्रयोग कुन हिसाबले गर्ने, लगानी, भिजा, पासपोर्टदेखि लिएर यी यावत विषयहरूमा तपाईँहरूका अपेक्षाहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने बारेमा त्यसको ड्राफ्टिङ पनि हामीले सँगसँगै सुरु गरेका छौँ। उता नागरिकता ऐन पारित हुने बित्तिकै यो ऐन पनि हामीले संसदमा पठाउँछौँ र मलाई लाग्छ यो वर्षभित्रै, यो भनौँ न बर्खी अधिवेशन अगाडि नै यी विषयहरू टुङ्ग्याउने गरी, किनभने हामीलाई निरन्तर घचघचाइरहनु भएको छ साथीहरूले र परराष्ट्र मन्त्रालय गैर आवासीय नेपाली सम्बन्धी एउटा चाहिँ तालुकदार मन्त्रालय, लाइजन मिनिस्ट्री पनि भएको नाताले हामी एकदम तत्परताका साथ त्यसमा लागिरहेका छौँ भन्ने बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरू जहाँ रहे पनि व्यावसायिक रूपले सफलता प्राप्त गर्नुभएको छ, नेपालको अर्थतन्त्रलाई, आफ्नो परिवारलाई पनि धान्नुभएको छ। आज नेपालमा गरिबी घटेर 16%मा झरेको छ भनेदेखि कहीँ न कहीँ सबभन्दा ठुलो योगदान प्रवासमा रहेर पसिना बगाएर रेमिटेन्स पठाउने दाजुभाइ दिदीबहिनीहरूको योगदानको भूमिका छ। त्यस कारणले त्यसलाई ड्यु रिकग्निसन दिनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। हामी त्यही ढङ्गले लागिरहेका छौँ। म तपाईँहरूलाई यहाँ सफल, व्यावसायिक रूपले पनि सफल बन्नुहोस्, म हार्दिक शुभकामना पनि दिन चाहन्छु। एकदमै राम्रो लाग्यो। अघि यहाँ आउनु अगाडि हामीले नेपाली पाठशाला अवलोकन गर्ने मौका पायौँ छोटो समयको लागि। तपाईँहरूले बालबच्चाहरूमा नेपालीपन जोगाइराख्ने, नेपाली भाषा र संस्कृतिप्रतिको माया र त्यो कनेक्सन जोगाइराख्ने, नेपाली माटोप्रतिको माया जोगाइराख्ने जुन एउटा अत्यन्त राम्रो प्रयत्न गर्नुभएको छ, साँच्चै नै प्रशंसनीय छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जो साथीहरूले त्यो सुरुमा यसको कन्सेप्ट डिजाइन गर्नुभयो र आज त्यसलाई निरन्तरता दिइरहनु भएको छ। समस्या कस्तो छ भन्दाखेरि ग्लोबलाइजेसनका केही असाध्यै राम्रा पक्षहरू पनि हुँदो रहेछन्, केही यसका असाध्यै घातक पक्षहरू पनि हुँदो रहेछन्। खुद देशभित्रै पनि नेपाली भाषामाथि या अरू भाषाहरू, हाम्रा मातृभाषाहरूमाथि अतिक्रमण एकदमै बढ्दै गएको छ।
नयाँ जेनेरेसनका हाम्रा नानीहरू, खास गरेर बोर्डिङ पढ्ने हाम्रा बालबच्चाहरू नेपालमै पनि सबभन्दा कम नम्बर ल्याउँछन् नेपालीमा, जबकि मातृभाषा हो, त्यो त सबभन्दा सजिलो हुनुपर्ने हो नि। तर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कलामाथि यो ग्लोबलाइजेसनको नाउँमा आएको विश्वव्यापी हावाहुन्डरीले हाम्रा कैयौँ मौलिक पहिचानहरूलाई चाहिँ खोज्दै लगिरहेको छ। त्यो त्यहाँको मात्रै समस्या होइन, संसारभरि नै अहिले यस्ता कुराहरूमा बहस छ। त्यस्तो बेलामा आफ्नो भाषा संस्कृतिको संरक्षणको लागि यहाँहरूले जे प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट यस मामलामा, यस विषयमा गर्नुपर्ने आवश्यक सहयोग तपाईँहरूले सदैव पाइरहनुहुनेछ, त्यसमा आश्वस्त रहन पनि म आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपालीहरूबाट हामीले मुख्यतया चारवटा कुराको अपेक्षा हामीले गरेका छौँ। त्यसभित्र पहिलो, यहाँहरूले जे स्रोतहरू आर्जन गर्नुभएको छ त्यसको सर्टेन प्रतिशत त तपाईँहरूको आफ्नो लाइभलीहुडमा, आफ्नो परिवारको खर्चमा जान्छ नै, तर त्यसबाट बचाएर देशभित्र तपाईँहरूले लगानी गरिदिनुहोस्। किन देशमा अहिले लगानीको ठुलो खाँचो छ। हामीले सन् 2022 अगावै नेपाललाई अति अल्प विकसित अवस्थाबाट विकासशील देशको रूपमा स्तर उन्नत गर्ने, ग्रेजुएट गर्ने सङ्कल्प गरेका छौँ। सन् 2030 सम्म नेपाललाई मिडल इन्कम कन्ट्रीको रूपमा हामीले अपग्रेड गर्ने सङ्कल्प गरेका छौँ। अहिले हामी जुन बाटोमा हिँडिरहेका छौँ त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ, तर एउटै हामीलाई समस्या छ, हामी कहाँ साधन स्रोतको अहिले पनि अभाव छ। यसका लागि प्रतिवर्ष हामीले कम्तीमा 18 बिलियन डलर हामीले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र अहिले हाम्रो लगानी मुस्किलले 13-14 बिलियन डलर मात्रै छ। केन्द्र सरकारले हरेक वर्ष पुँजीगत खर्चको रूपमा करिब 5 अरब डलर जस्तो खर्च गर्छ। प्रदेश र स्थानीय सरकारहरूको सबै जोड्दा सरकारको तर्फबाट गरिने खर्च 7 अरब जस्तो हुन्छ। प्राइभेट सेक्टरले 5-6 अरब खर्च गर्छ। त्यसो गर्दा अहिले हामी 13-14 अरब डलर मात्रै लगानी गरिरहेका छौँ। लगानी पुगिरहेको छैन। लगानी कम हुँदा रोजगारीका अवसरहरू कम सिर्जना भइरहेका छन्। लगानी कम हुँदा हाम्रो उत्पादनको साइकल कमजोर छ, त्यसले गर्दा व्यापार घाटाहरू बढिरहेको छ। लगानी कम हुँदा हाम्रो विदेशमाथिको डिपेन्डेन्सी हरेक हिसाबले बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो स्थितिलाई अन्त्य गर्नको लागि लगानी अत्यधिक महत्त्वपूर्ण छ र नेपालमा लगानी अब झन्झट छ। दुर्भाग्य हो कि हामीले हाम्रो प्रशासन संयन्त्रलाई, हाम्रो पोलिटिकल मेकानिजमहरूलाई त्यो इन्टरप्रेनरसिप दिनै सकेनौँ। पोलिटिकल क्षेत्रमा पनि हामी लामो समय 70 वर्षदेखि एकपछि अर्को आन्दोलन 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 मात्रै गर्दै आयौँ। आन्दोलनमा हामी च्याम्पियन भयौँ, तर कन्स्ट्रक्सनमा, निर्माणका कामहरूमा हामीले त्यो च्याम्पियनसिप हासिल गर्न सकेका छैनौँ। तपाईँहरूले नेताहरूसँग कुरा गर्नुभयो, अरूसँग कुरा गर्नुभयो भने अधिकांश समय पोलिटिकल कम्पोनेन्टका कुराहरू आउँछन्, तर डेभलपमेन्टको ड्राइभ कसरी गर्ने भन्ने बारेमा त्यो दृष्टिकोणहरू निर्माण हुन सकिरहेको छैन, किनभने हामी त्यही ब्याकग्राउन्डबाट आयौँ। त्यसको धङधङी छोड्नको लागि अलिकति समय लाग्दो रहेछ। ब्युरोक्रेसी पनि हिजो कस्तो भयो भनेदेखि लामो समयसम्म नेपालमा अस्थिरता रहिरह्यो। सरकार बदलिँदा त्यसको सोझो इम्प्याक्ट कर्मचारीहरूमा पर्ने, सरकारले आफ्ना अनुकूल कर्मचारीहरू नजिक राख्न खोज्ने, त्यसले गर्दा उनीहरूभित्र जुन एउटा भिगोर हुनुपर्थ्यो, उनीहरूभित्र जुन एउटा केही गरौँ भन्ने एउटा चाहिँ अलिकति चाहिँ सङ्कल्प हुनुपर्थ्यो र अलिकति इनोभेटिभ एप्रोचहरू हुनुपर्थ्यो, हामीले हाम्रो ब्युरोक्रेसीलाई त्यस ढङ्गले मोटिभेट गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा उहाँहरू एकदमै बढी प्रक्रियामुखी, यो फाइल त्यो फाइल त्यो फाइल यो फाइल यो टेबल त्यो टेबल त्यो टेबल घुम्ने कुरा, प्रक्रियामा एकदमै उहाँहरूको ध्यान जान्छ, जबकि हामीलाई प्रक्रिया होइन, हामीलाई त रिजल्ट चाहिएको छ। त्यसमा हामी कोसिस गरिरहेका छौँ उहाँहरूको त्यो माइन्डसेटलाई कसरी रिजल्ट ओरिएन्टेड बनाउने, प्रोसेस ओरिएन्टेडबाट रिजल्ट ओरिएन्टेड बनाउनका निम्ति प्रयासहरू भइरहेका छन्। पछिल्लो समय कतिपय ठाउँमा परिवर्तनहरू तपाईँहरूले अलिकति देख्नु पनि हुन्छ, तैपनि सबै स्थिति बदल्नको निम्ति लामो समय लाग्दो रहेछ, हामी कोसिसहरू गरिरहेका छौँ। त्यसले गर्दा केही कठिनाइहरू होलान्, तर पनि मेरो आग्रह छ आफ्नो कमाइको सर्टेन हिस्सा आइदर प्राइभेट हिसाबले नै या अझ राम्रो एनआरएनले खडा गरेको एउटा फन्ड थ्रु अथवा त्यसले निर्माण गर्ने नेटवर्क थ्रु तपाईँहरूले लगानी बढाउने। नेपालमा अहिले जति पनि एनआरएनको सहयोगबाट सञ्चालित अथवा लगानीबाट सञ्चालित योजनाहरू छन्, कसैले पनि घाटा खानु परेको छैन। साइनीमा ब्याङ्क बन्नुहोस्, मेडिसिटी हस्पिटल बन्नुहोस् या अरू थुप्रै यो भनौँ न जलविद्युत योजनाहरू भन्नुहोस्, राम्रोसँग चलिरहेका छन्। कि नेपाल लगानीका निम्ति एउटा भर्जिन ल्यान्ड हो, त्यहाँ तपाईँले ठुलो कम्पिटिसन गर्नु पर्दैन। बार्सिलोनामा तपाईँहरूलाई बढी थाहा हुन्छ, यहाँ एउटा रेस्टुरेन्ट खोल्दा अथवा यहाँ एउटा डिपार्टमेन्टल स्टोर खोल्दा तपाईँले कति धेरै कम्पिटिसन गर्नुपर्छ होला। तर नेपालमा त त्यो कम्पिटिसनको लेभल त एकदमै कम छ। त्यसो हुँदाखेरि त्यहाँ मुनाफाका चान्सेसहरू बढी छन्। खालि एउटै कुरा के हो भने हामीले प्रोजेक्ट छनौट गर्न जान्नु पर्यो, स्मार्ट ढङ्गले चलाउन जान्नु पर्यो। त्यसो गर्ने हो भने नेपालमा लगानीको चान्स छ। त्यस भएर पहिलो कुरा त यहाँहरूबाट बढीभन्दा बढी लगानी देशभित्र आओस्। सरकारले अहिले विभिन्न परियोजनाहरू अगाडि बढाएको छ। लगानी रेमिट हाइड्रो भनेर रेमिटेन्सको सर्टेन प्रतिशतबाट सञ्चालित हुने गरी कतिपय जलविद्युत परियोजनाहरू छनौट गरेको छ। अरू धेरै सेक्टरमा पनि हामीले लगानी गर्न सक्छौँ। दोस्रो, पैसा मात्रै ठुलो कुरा होइन, स्किल। तपाईँहरू विदेश आएर तपाईँहरूले राम्रो स्किल हासिल गर्नुभएको छ। त्यो स्किल ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर अर्को असाध्यै महत्त्वपूर्ण पाटो हो। त्यसमा पनि तपाईँहरूले त्यसमार्फत सहयोग गर्न सक्नुहुन्छ। तेस्रो, नलेज। अहिले नेपाली डायस्पोरासँग असाध्यै ठुलो ज्ञानको पुँजी छ। हामी जहाँ जान्छौँ, हार्वर्ड जाउँ, एमआइटी जाउँ, क्याम्ब्रिज जाउँ, अक्सफोर्ड जाउँ, जेनेभाको सर्नभित्र छिरौँ, ब्याङ्कको एआइटी जाउँ, नेपालीहरू नपुगेका र नेपालीहरूले नपढाउने अथवा नेपालीहरूले अनुसन्धान नगर्ने सेन्टर अफ एक्सेलेन्सहरू कमै छन्। त्यो नेपालीहरूको निम्ति असाध्यै राम्रो कुरा हो। नेपालीभित्र ट्यालेन्ट छ भन्ने कुरा, त्यसलाई हामी अहिले देशभित्र जोड्न खोजिरहेका छौँ। त्यसरी आउने साथीहरू जो होइन, अब देशमा अब राजनीतिक स्थिरता आयो, हिजोको राजनीतिक द्वन्द्वको चरण सकियो, अब देश फर्केर केही काम गर्छौँ भन्नेहरूलाई हामी हार्दिकतापूर्वक उहाँहरूलाई स्वागत गर्छौँ रातो कार्पेट बिछ्याएर। तर विभिन्न कारणले पूर्ण रूपले फुल टाइम देशभित्र फर्किन गाह्रो हुन्छ। प्रवास आइसकेपछि पहिला आफू पढौँ भन्यो, ग्रेजुएसन गरौँ भन्यो, पछि बिहा गरौँ भन्यो, बच्चा जन्मिन्छ, कमसेकम अब बच्चाहरूलाई अलिकति हुर्काउनु परिहाल्यो, गर्दा गर्दै अपार्टमेन्ट किन्यो, गाडी किन्यो, त्यसको मोर्गेज गर्दा गर्दै मान्छेको जिन्दगी त जान्छ भने जस्तो सजिलो छैन प्रवास आइसकेपछि सशरीर फर्किने कुरा। त्यस्तो अवस्थामा उहाँहरूले पार्ट टाइम पनि सहयोग गर्न सक्नुहुन्छ, बिदा त जान सक्नुहुन्छ, वर्षको एक महिना दुई महिना त्यहाँ गएर त्यो बचेको समयमा कुनै युनिभर्सिटीमा राम्रो एउटा प्रोग्राम चलाएर, कुनै स्कुलमा राम्रोसँग त्यहाँका शिक्षकहरूलाई नयाँ ट्रेनिङहरू दिएर, कुनै एउटा सर्टेन सेक्टरमा राम्रो रिसर्चहरू गरेर आफ्नो ज्ञानलाई उहाँहरूले पार्ट टाइम पनि लगानी गर्न सक्नुहुन्छ। त्यति मात्रै भएन, र त्यति पनि जान सक्नु भएन भने अहिले त हामीलाई प्रविधिले त एकदमै नजिक तुल्याइदिएको छ नि त। बार्सिलोनाको कुनै राम्रो युनिभर्सिटीमा पढाउने अथवा राम्रो स्कुलमा पढाउने शिक्षकले नेपालको हुम्लामा साइन्स टिचर रहेनछन्, म त्यहाँ साइन्सका पढ्न चाहने विद्यार्थीहरूलाई पढाउँछु भन्यो भने गाह्रो केही छ र छैन नि। एउटा 30 इन्चको स्क्रिन र एउटा राम्रो राउटर सहित अहिले देशका 75 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ। हप्ताको एउटा भर्चुअल क्लास चलाएर पनि त्यहाँका विद्यार्थीहरूलाई सहयोग गर्न सक्ने अवस्था छ। यसरी हामी त्यो नलेजलाई पनि तान्न खोजिरहेका छौँ। तपाईँहरूले यो ढङ्गले पनि सहयोग गर्न सक्नुहुन्छ, यो नेपाललाई गर्ने सहयोग।
दोस्रो, यहाँ बसिरहिसकेपछि तपाईँहरू एक किसिमले हाम्रो सद्भावना दूत जस्तै नेपाल र स्पेनको बिचमा सम्बन्ध राम्रो हुनको लागि तपाईँहरूको फेसले धेरै काम गर्छ है। तपाईँहरू एकदमै डिसिप्लिन हुनुभयो, तपाईँहरू एकदमै हार्दिक हुनुभयो, यहाँको सोसाइटीसँग एकदमै घुलमिल भएर बस्नुभयो भने त्यसले एउटा बेग्लै फेस दिन्छ। आहा, नेपाली भन्ने बित्तिकै कति कोअपरेटिभ खालका, कति टोलरेन्ट खालका, कति हार्दिक, उनीहरूको कल्चरले हाम्रो कल्चरलाई कति राम्रो सहयोग गरेको छ, कुनै चाहिँ एरोगेन्ट खालका छैनन्, कुनै त्यस्तो एग्रेसिभ खालका छैनन् भन्ने बित्तिकै ए नेपाल भन्ने देशै त्यस्तो राम्रो रहेछ भन्ने कुराले तपाईँहरूलाई हेरेर यो देशले नेपाल सम्बन्धी नीति बनाउन सजिलो हुन्छ। कल्पना गर्नुहोस् त, यदि नेपालीहरूको चरित्रभित्र उग्रता, आक्रामकता, एकदमै सङ्कीर्णता, फन्डामेन्टलिजम भन्छौँ नि, कहिलेकाहीँ रेडिकलिजम भन्छौँ नि, मुस्लिमहरूमा अरू कतिपय कम्युनिटीहरूमा देखा पर्ने जातीय घृणाहरू त्यस्तो देखिने हो भनेदेखि नेपाललाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो होला? तपाईँहरूलाई यहाँ इजिली बस्न पनि सजिलो हुन्थेन होला। तर हाम्रो जुन नेपाली समाजको चरित्र छ, जहाँ पनि घुलमिल भएर बस्ने, सजिलै त्यहाँको संस्कृतिलाई आत्मसात गर्ने, त्यहाँको मन जितिहाल्ने, यो कुराले हाम्रा सम्बन्धहरूलाई बलियो बनाउनको निम्ति मद्दत गरेको छ। तपाईँहरू एउटा गुडविल एम्बेसडर पनि हुनुहुन्छ। त्यस हिसाबले दुई देशबिचको सम्बन्धलाई बलियो बनाउने मामलामा पनि तपाईँहरूको रोल महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा अघि पनि हामीले चर्चा गऱ्यौँ, यहाँ रहँदा आफ्नो मौलिकतालाई जोगाइराख्ने, आफ्नो माया र आफ्नो जरा, मातृभूमिप्रतिको आफ्नो जरालाई टुट्न नदिने, हर बखत सानो सानो सहयोगले पनि त्यसले भूमिका खेल्छ। यसरी तपाईँहरूले गर्न सक्नुहोस् भन्ने हाम्रो आग्रह छ। सारमा भन्दा सरकार तपाईँहरूलाई हाम्रो देशको विकासको साझेदार ठान्दछ। हामी लामो समय विकासका अवसरहरूबाट वञ्चित भयौँ। 1951मा प्रजातन्त्र आयो, तर त्यो 10 वर्ष पनि टिक्न पाएन। त्यति बेला हामीले विकासको वास्तवमा भने कुरै गर्न पाएनौँ। 30 वर्ष पञ्चायतसँग लड्दा लड्दै त्यति बेला के को विकास, पहिले प्रजातन्त्र आओस् त्यसपछि बल्ल कुरा गरौँला भन्ने। 1990मा प्रजातन्त्र आइसकेपछि अलिकति मुलुकले कोल्टे फेर्न थालेको थियो। फेरि हामी सशस्त्र द्वन्द्वमा फस्यौँ। 10 वर्षको सशस्त्र द्वन्द्व, 10 वर्ष त्यसलाई म्यानेज गर्न लागेको सङ्क्रमणकालीन समय। 2052मा सशस्त्र युद्ध सुरु हुँदा जन्मेको बच्चा आज 25 वर्षको भएको छ। उसको सिङ्गो उमेर द्वन्द्व र सङ्क्रमणकालमा गुज्रियो। यो अवधिमा संसारका धेरै देशहरूले हामीलाई टपेर अगाडि बढे। अन्त टाढा जानै परेन, दक्षिण एसियामै हेरौँ न। कुनै बेला आजभन्दा 20 वर्ष अगाडि भुटानलाई दक्षिण एसियाको सबैभन्दा गरिब मुलुक मानिन्थ्यो। अहिले ऊ सेकेन्ड ऱ्याङ्कमा आइसक्यो। मालदिप्स पहिलो छ, भुटान दोस्रो छ। श्रीलङ्कालाई पनि टप्ने स्थिति भयो। सानो पपुलेसन छ, एउटा राम्रो प्रोजेक्ट हुने बित्तिकै वात्तै बढ्दो रहेछ। बङ्गलादेश 17 करोड जनसङ्ख्या छ। अस्ति मात्रै म त्यहाँ औपचारिक भ्रमण गरेर फर्केको छु। गरिबी यति डरलाग्दो थियो त्यहाँ, लु त्यहीँ आउने, बर्खामा डुबान त्यहीँ हुने, डेङ्गुले त्यहीँ सताउने, सारा बाढी पहिरो। आज बङ्गलादेश दक्षिण एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि हासिल गर्ने देशको रूपमा एकदमै त्यसको प्रोफाइल बढ्दै गएको छ। श्रीलङ्का गृहयुद्धमा 1 लाखभन्दा बढी मान्छेहरू मारिए, हाम्रोभन्दा कैयौँ गुणा बढी। तर युद्धमा पनि उसले आफ्नो केही कुराहरूलाई जोगाएर राख्न सक्यो। अहिले त धेरै राम्रो गरी अगाडि बढेको छ। हामीले यो 20 वर्ष गुमेको अवसरलाई समेत क्षतिपूर्ति हुने गरी निकै तीव्र रूपले अगाडि बढ्नुपर्नेछ। अरूले 4 नम्बर गियरमा गाडी गुडाइरहेछन् भने हामीले अब 4 नम्बरमा गुडाएर उनीहरूलाई टप्न सक्दैनौँ, भेटाउन सक्दैनौँ। उनीहरू त धेरै अगाडि, 20 वर्ष अगाडि यात्रा सुरु गरेका त धेरै अगाडि पुगिसके। हामीले गाडीको गियरलाई टपमा पुर्याउनु पर्नेछ। पछिल्लो समय तपाईँहरूले देखि पनि रहनु भएको छ, मुलुक परिवर्तन भइरहेको अवस्था छ। खास गरेर सन् 2015 संविधान आइसकेपछि र 2017 तिनै तहको निर्वाचन भइसकेपछि मुलुकमा राजनीतिक सङ्क्रमणकाल टुङ्गिएर एउटा स्थिरता आइसकेपछि त्यसको प्रभाव पर्दो रहेछ। अहिले नेपाल आर्थिक वृद्धिको हिसाबले दक्षिण एसियाको दोस्रो र संसारको सातौँ मुलुक हो। टप 7 भित्र छौँ अहिले इकोनोमिक ग्रोथको हिसाबले। धेरै वर्षपछि हामीले यो स्ट्याटस हासिल गरेका हौँ। डुइङ बिजनेस इन्डेक्सको हिसाबले नेपालमा लगानी गर्ने वातावरण छ कि छैन, व्यवसाय गर्ने वातावरण छ कि छैन भन्ने हिसाबले भन्यो भने एकै वर्ष हामीले 16 स्थान फड्को मारेर हामी 96औँ स्थानमा आयौँ। पिस इन्डेक्समा, शान्तिको सूचकमा हामी दक्षिण एसियामा नम्बर 1 छौँ। भारत, पाकिस्तान, चीन, बङ्गलादेश सबैभन्दा अगाडि हामी शान्तिको सूचकको हिसाबले त्यति माथि छौँ। जेन्डरको हिसाबले, जेन्डर इन्क्लुजन, लैङ्गिक समानताको हिसाबले, समावेशीकरणको हिसाबले हामी यो रिजनमै टप छौँ, किनभने हाम्रो संविधानले नै एक तिहाई महिला सहभागिता राज्यका हरेक अङ्गमा हुनुपर्ने कुरा गर्छ। जापानबाट अस्ति एउटा पार्लियामेन्ट्री डेलिगेसन आयो, उहाँहरूको एकमात्र उद्देश्य थियो नेपाल जस्तो देशले कसरी लैङ्गिक समानतामा यति ठुलो फड्को मार्यो, जबकि जापानको पार्लियामेन्टमा जम्मा 10% महिलाहरू हुनुहुँदो रहेछ। यस्ता थुप्रै कुराहरूमा भ्रष्टाचार एउटा डरलाग्दो समस्या थियो, तर निर्ममतापूर्वक भ्रष्टाचारको विरुद्ध लागिसकेपछि अहिले एकैचोटि हामी 11 स्थान फड्को मारेर माथि आएका छौँ। समस्या छैनन् भन्ने होइन, वर्षौँदेखि बिग्रेको स्थिति रातारात सप्रिहाल्छ भन्ने पनि होइन। मान्छेका आदतहरू बदल्नु जरुरी छ। बाटो त बनाउला, माइतीघरदेखि सूर्यविनायकसम्म बाटो त राम्रो छ नि, तर बाटो बनाएर भएन। बाटोमा हिँड्ने मान्छे, बाटोमा गाडी चलाउने मान्छेको पनि माइन्डसेट बदल्नु पर्दो रहेछ। त्यो बदलिएन भने 4 लेन 8 लेनका बाटोहरूले मात्रै पनि केही गर्दो रहेनछ। यो समस्या त छँदैछ, तर बिस्तारै बदलिँदैछ र बदलिन्छ। एउटा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, प्रवासमा रहँदा दुईटा हिसाबले कहिलेकाहीँ तपाईँहरूलाई अलि बढी त्यसले प्रभावित गर्छ होला। एउटा त तपाईँहरूले कम्पेरिजन गर्नुहुन्छ, आफू बसिरहेको ठाउँ र नेपालको अवस्था, अहिले त तुलना गर्ने बेलै भएको छैन, त्यसले कहिलेकाहीँ फ्रस्ट्रेट बनाउँदो हो। तर आजको स्पेन आजभन्दा 100 वर्ष अगाडि कहाँ थियो होला, 50 वर्ष अगाडि कहाँ थियो होला, त्यहाँबाट हेर्ने होला हामीले। आजको अमेरिका जसले 230 वर्ष अगाडि प्रजातन्त्र स्थापना गर्यो, कहाँ थियो होला त्यति बेला? यो कोणबाट पनि हामीले हेर्नु जरुरी हुन्छ। एकैचोटि माथि पुगेकाहरूसँग तुलना गरेर तुलना न्यायपूर्ण हुँदैन। हामी कहाँबाट सुरु गरेका थियौँ भन्ने ठाउँबाट हेर्ने हो भने हाम्रो यात्राप्रति हामी सन्तोष हुन सक्ने, खुसी मान्नुपर्ने पर्याप्त ठाउँहरू छन्, यद्यपि गर्न अझै धेरै बाँकी छ। दोस्रो, अहिले समाजमा खै के कारणले हो थाहा छैन, यो त नेपालको मात्रै समस्या पनि होइन, खास गरेर यो सोसल मिडियाहरूको कारणले र अनरेगुलेटेड मिडियाहरू दर्ता हुनु नपर्ने, कतै केही जवाबदेही हुनु नपर्ने खालका मिडियाहरूको ट्रेन्डले गर्दा समाजको एउटा तबकामा चाहिँ एकदमै नेगेटिभिजम पनि छ। यो यहाँको मात्रै समस्या होइन, भनेको नेपालको मात्रै समस्या होइन, संसारभर यो ढङ्गको मिडियाले एउटा समाजलाई नेगेटिभ इम्प्याक्ट पारिरहेको यो खालको ट्रेन्डको बारेमा बहस पनि भइरहेको छ। कस्तो देखिन्छ भन्दाखेरि हरेक कुरामा नकारात्मकताको खोजी गर्ने, खोज्दै गयो भने त कवि, कलाकार, गीतकारहरूले सबभन्दा राम्रो सुन्दर भनेर बिम्ब प्रयोग गर्ने चन्द्रमा हो नि त। निहालेर हेऱ्यो भने त चन्द्रमामा पनि दाग छ नि, खोज्दै जाने हो भने दाग त जहाँ पनि भेटिन्छ। समाज यही हो, हामी यही समाजका उपज हौँ। नेता भन्नुहोस्, कर्मचारी भन्नुहोस्, कलाकार भन्नुहोस्, पत्रकार भन्नुहोस्, मङ्गल ग्रहबाट झरेका त होइनौँ हामी। यो समाजका दागहरू त केही न केही, समाजका चाहिँ केही बाछिटाहरू त पर्छन् पर्छन्, तर ओभरअल हामी कतातिर अगाडि बढिरहेका छौँ भन्दा हिजोभन्दा धेरै राम्रो गरी अगाडि बढिरहेका छौँ। कुनै बेला 18 घन्टा लोड सेडिङ बेहोर्थ्यौँ हामीले, आज विद्युत सरप्लस भएर हामी भारतसँग इनर्जी ब्याङ्किङको काम सुरु गऱ्यौँ। इनर्जी ब्याङ्किङ भनेको बर्खामा उब्रेको बिजुली भारतमा लगेर एक किसिमले डिपोजिट राख्नु भन्नुको अर्थ उनीहरूले त्यसलाई प्रयोग गर्ने। जब हिउँदमा हाम्रा नदीहरू सुक्छन्, हाम्रा त अधिकांश विद्युतहरू त रन अफ रिभर सिस्टममाथि बगिरहेको पानीमाथि आधारित छन्, हिउँदमा पानीको लेभल घट्छ, त्यो बेलामा चाहिँ भारतबाट बिजुली ल्याउने यो इनर्जी ब्याङ्किङको प्रक्रिया सुरु भयो। कल्पना गर्नुहोस् त, 10 वर्ष अगाडि, 12 वर्ष, 15 वर्ष अगाडि इनर्जी ब्याङ्किङ होला र नेपालले बिजुली बाहिर बेच्न सक्ला भन्ने कुराको कल्पना गर्थ्यौँ र अस्ति बङ्गलादेशमा हामीले भारतको बाटो भएर ग्रिड स्थापना गरेर नेपालको उत्पादित विद्युत बङ्गलादेशमा बेच्ने सहमति गरेर आयौँ। 500 मेगावाटको त एग्रिमेन्ट नै भइसक्यो। हामी 9000 मेगावाटसम्म त्यहाँ पुर्याउन सक्छौँ भन्ने कल्पना छ। बङ्गलादेशलाई त्यति चाहिएको छ, हामी कति दिन सक्छौँ आफ्नो ठाउँमा छ। त्यो ठाउँमा पुग्यौँ हामी। समस्याहरू छन्, नभएको होइन, तर समाजको एउटा तब्का कस्तो भनेदेखि हर क्षण नकारात्मक मात्रै कुराहरू गर्ने। त्यसो गरेर उनीहरूले प्राप्त गर्न खोजेको एउटै कुरा के हो भनेदेखि देश बन्दैन, यो देश हुँदैन, केही गरे पनि बन्दैन। केही गरे पनि बन्दैन भनेपछि त देशको मनोबल त खस्कियो नि। म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँछु। तपाईँहरूमध्ये धेरैले, तपाईँ हामीमध्ये अधिकांशले पढेकै छौँ महाभारतको कथा। दक्षिण एसियामा सबैभन्दा पपुलर र मलाई लाग्छ विश्व साहित्यमै एउटा त्यति कम्प्रिहेन्सिभ साहित्य कुनै छ जस्तो लाग्दैन, जहाँ युद्ध, दर्शन, माया, प्रेम सबै सबै चिजहरू छ। त्यसभित्रको एकजना पात्र कर्ण छन्, हामी सबैले सुनेका पात्र, एकदम प्रतिभावान भएर पनि नियतिले ठगेका मान्छे। मलाई महाभारतभित्र सबभन्दा मनपर्ने पात्रमध्ये हुन्। सन्दर्भ के छ भनेदेखि महाभारतको युद्ध सुरु भयो, कौरवतिरका सेनापतिहरू एकपछि अर्को गर्दै ढल्दै जान थाले। सबभन्दा पहिले भीष्म पितामह ढले, सरसैयामा रहे। त्यसपछि द्रोणाचार्यलाई कृष्णले छलछाम गरे, नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भनेर, अश्वत्थामा त मरेको हात्ती हो कि तिम्रो छोरा हो भनेर चाहिँ झुक्क्याएर छोराको वियोगमा उनलाई पनि मारे। अर्को कृपाचार्य भन्ने मरे। सबै सबै मरेपछि दुर्योधनलाई ठुलो सङ्कट पर्यो, कसलाई प्रधान सेनापति बनाउने। अनि एक दिन उनी लडाइँ सकियो, साँझ सकिएपछि कर्ण कहाँ गएर, मिज्यू तिमी मेरो सेनाको सेनापति बनिदिनु पर्यो भनेर आग्रह गरे। कर्णले सुरुमा त मानेन, कहाँ हुन्छ, सेनापति हुनको लागि त राजा अथवा राजकुमार हुनुपर्छ, म त सुतपुत्र, म हुन मिल्दैन, त नचाहिने कुरा गर्छौ तिमी, तिमी को हो भन्ने मलाई थाहा छ, मलाई सङ्कट परेको छ, यस्तो बेलामा पनि तिमी मलाई साथ दिँदैनौ, हारेको चाहिँ तिमीले सुन्न चाहन्छौ भनेपछि ल भइहाल्यो, म मान्ने भएँ, म प्रधान सेनापति बन्ने भएँ तिम्रो, तर एउटै शर्त छ। त्यो शर्त भनेको के हो भने मेरो लडाइँ, मेरो टक्कर अर्जुनसँग हो, अर्जुनसँग म कुनै पनि कुरामा कम्ती छैन, तर अहिलेको लडाइँमा एउटा कुरामा मेरो कमी छ। त्यो भनेको के भने अर्जुनको कृष्ण जस्तो एकदम राम्रो सारथी छन्, जस्तोसुकै सङ्कटबाट पनि बचाउँछन्, मलाई कृष्ण जस्तै सारथी चाहियो, त्यसो भए म लडाइँ लड्छु। अनि को छ त कृष्ण जस्तो सारथी? खोज्दै जाँदाखेरि शल्य भन्ने एउटा राजा फेला परे र तिमी सारथी बनिदिनु पऱ्यो भनेपछि उनले माने। मान्न त माने, तर के परेछ भने उनी त पाण्डवहरूका मामा परेछन्, कान्छा नकुल र सहदेवको मामा। अब कथाको चुरो मैले भन्न खोजेको कुरा के भने भोलिपल्ट बिहान अब लडाइँमा जाने बेला भयो। अनि कर्ण चाहिँ रथमा बस्ने बेलामा, ओहो सेनापतिज्यू, मैले त आज असाध्यै नराम्रो सपना देखेँ, खै आज लडाइँ त के हुन्छ हो, मनोबल गिराउने गरी रथ त्यो सारथीले।
हिँड्नुहोस् मामा, मामा नै भन्ने भयो हामीले पनि अलि पर गएपछि ओहो हो हो, मेरो त कान नै जनन्न गऱ्यो सेनापतिज्यू, हेर्नु त त्यो अर्जुनले चाहिँ गाण्डीवको चाहिँ धनुषको टङ्कार गरेको, तपाईँलाई डर लागेन? मेरो त मुटु नै ढुक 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 गर्यो। मतलब त्यहाँबाट लडाइँको मैदानमा जाउन्जेलसम्म त्यो सारथीले यति धेरै मनोबल गिराइदियो कि कर्णलाई मैदानमा पुग्दा नपुग्दै के लाग्यो भने खोइ लडाइँ त हारिन्छ क्या, सबै सिप छ उसँग, तर मनोबल यसरी खस्काइदियो कि लडाइँ हार्यो। मैले यो सन्दर्भ किन जोड्न खोजेको भने आज हाम्रो नेपाल त्यस्तै लडाइँमा छ, गरिबीको विरुद्धको लडाइँ। 16% गरिबलाई गरिबी, त्यो गरिबी विरुद्धको लडाइँ पनि जितिन्छ कोही? जितिन्न। हामी लडाइँमा गइरहेको बेला हाम्रो मनोबल खस्काउने प्रयास तपाईँहरूले देख्नुभयो। जति बेला हामी भारतीय नाकाबन्दीको विरुद्ध लड्दै थियौँ, सिङ्गो देश तपाईँहरूले यहाँबाट ऐक्यबद्धता जनाउनु भएको थियो। नेपालका जनताले सरकार तपाईँहरूले खुट्टा नखपाउनुहोस्, बरु हामी भोकै बस्छौँ, बरु दाउरामा पकाएर खान्छौँ, तर हामी नाकाबन्दीका अगाडि झुक्दैनौँ। त्यसरी लडिरहेको बेला कतिपय मान्छेहरूले के भने, हेर दुई देशबीचको सम्बन्ध बिगार्न थालेको, हेर हेर त्यत्रो ठुलो देशसँग चाहिँ न्यु खोजेर हुन्छ। हामीले न्यु खोजेकै होइन नि, हामीले त जम्मा जम्मी के भन्न खोजेका थियौँ भने संविधान बनाउने त्यो देशका नागरिकको आफ्नो सार्वभौम अधिकार हो, अरू कसैले खोज्नु मिल्दैन। संविधान राम्रो भएन भने त्यही जनताले चेन्ज गर्छन्। तर नेपालले कस्तो संविधान बनाउने, कस्तो संविधान नबनाउने, बनाउन पाउने कि नपाउने भन्ने कुरामा चाहिँ बाहिर बहस गर्न मिल्छ? मिल्दैन नि। त्यही कुरा थियो। तर कतिपय मान्छेहरूले हामीलाई यो लडाइँ जितिँदैन भने, तर दृढतापूर्वक अगाडि बढेपछि आज अब त्यो नाकाबन्दी हटेको मात्रै होइन, भारतसँग हामी एउटा नयाँ ढङ्गको राम्रो सम्बन्ध कायम गरेर अगाडि बढेका छौँ र अब आउने पुस्ताले कहिले पनि नाकाबन्दी बिहोर्नु पर्ने छैन, किनभने हामीले चिनसँगको ढोका खोलेका छौँ। चिनको बाटो भएर पनि समुद्रसम्म पुग्ने गरी हामीले पारवहन सुविधाहरू स्थापित गरेका छौँ। त्यस कारणले यो अत्यधिक नेगेटिभिजम गलत छ। हामी क्रिटिकल हुनैपर्छ, मिडियाका साथीहरू पनि क्रिटिकल हुनैपर्छ, तर क्रिटिसिजम र सिनिसिजम भन्ने कुरा दुईटा फरक कुरा हो। क्रिटिसिजमले गुण दोष छुट्याउँछ, सिनिसिजमले दोष मात्रै हेर्छ। क्रिटिसिजमले यो गिलास, यो बोतलबाट 1/10 पानी खाइएछ भनेर भन्छ, सिनिसिजमले बोतल रित्तो छ भनेर हेर्छ। फरक त्यही हो। हामीले आफूलाई सिनिकल बनाउनु हुँदैन। समाजको एउटा प्रवृत्ति त्यस्तो देखा परेको छ, त्यो झ्याट्टै हेर्दा कुनै नेतालाई पर्ला, कुनै सरकारलाई पर्ला, सरकारलाई आलोचना गरे जस्तो देखिएला, त्यो ठुलो कुरा भएन। सरकार छ, सरकारको आलोचना हुन्छ, किनभने जनताले भोट दिएर माथि पुर्याएका हुन्छन्। आफूले भोट दिएर माथि पुर्याएको सरकारसँग माग गर्ने अधिकार पनि हुन्छ, माग पुरा भएन भने झगडा गर्ने अधिकार पनि हुन्छ, नागरिकलाई त्यो अधिकार छ। तर के चाहिँ हुनु हुँदैन भने भइरहेका सकारात्मक कुराहरू केही पनि नदेख्ने, त्यसले कसलाई फाइदा पुर्याउँछ? देश राम्रो बन्दैछ भन्ने आत्मविश्वास कमजोर भयो भने, देश बनाउन सकिन्छ भन्ने आत्मविश्वास कमजोर भयो भने फाइदा कसलाई हुन्छ? जसले देश वास्तवमा बिगार्न चाहन्छन् उनीहरूलाई फाइदा हुन्छ। यो चाहिँ हामीले गर्नु हुँदैन। त्यस भएर मेरो आग्रह छ प्रवासमा रहने साथीहरूलाई, तपाईँहरू देखिए पनि रहनु भएको छ, तुलनात्मक अध्ययन गरेर कसरी त्यसमा सघाउन सकिन्छ त्यो ढङ्गले तपाईँहरूले हेर्न जरुरी हुन्छ। एउटा सानो उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ कसरी रुल अफ ललाई स्पेनले लागू गरे कार्यान्वयन गरिरहेको छ, कसरी विभिन्न बेला मौकामा देखा पर्ने पृथकतावादी सोचहरूलाई उसले बिस्तारै निस्तेज गर्दै लगिरहेको छ, तपाईँहरू आफै देखिरहनु भएको छ। त्यस्ता बेस्ट उदाहरणहरूलाई कसरी सरकारी शिक्षा सार्वजनिक स्कुलहरूमा गुणस्तर राम्रो गरिरहेको छ, त्यस्ता बेस्ट अनुभवहरूलाई देशभित्र तपाईँहरूले ट्रान्सफर गरेर यसो गर्यो भने शिक्षाको गुणस्तर सुध्रिन्छ। यसो गर्यो भने रुल अफ ल लागू हुन्छ, यसो गर्यो भने ट्राफिक नियमहरू लागू हुन्छ। साना साना कुराहरूमा परिवर्तन आउँदो रहेछ। साना साना कुराहरूले अस्ति मैले एउटा सानो भिडियो क्लिप हेरिरहेको थिएँ, मलाई खुब चित्त बुझ्यो। भारतमा एकजना ट्राफिकको इन्सपेक्टरको एउटा उनको चाहिँ सानो भिडियो क्लिप दिइरहेको थियो। ऊ आफ्नै शैलीमा, भोजपुरी शैलीमा उनले के भनिरहेको थियो, बिहारमा काम गरिरहेको रहेछ, म ठुलो काम गर्न सक्दिनँ, मसँग त्यो ठुलो कामको अपेक्षा नगर्नुहोस्, फ्लाइओभर बनाउने काम मेरो होइन, म सक्दिनँ, ओभरहेड ब्रिज बनाउने काम पनि मेरो होइन, म सक्दिनँ त्यो गर्न, ट्राफिक लाइटहरू पनि मैले राख्न सक्दिनँ, तर सब सरकारले मलाई यो वर्दी दिएको छ र सरकारी पैसाबाट मलाई तलब दिएको छ भने मैले केही त गर्नुपर्छ। के गर्न सक्छु त भन्दा मैले यो चोकमा जाम नहुने व्यवस्था त गर्न सक्छु, त्यसका लागि अरू केही गर्न सकिनँ, फ्लाइओभर बनाउन सकिनँ भने पनि यहाँ टेम्पो, रिक्सा, ट्याक्सी जुन अवैध ढङ्गले पार्किङ भइरहेको छ यो त हटाउन सक्छु नि त मैले। ल हेर्नुहोस्, यहाँ कोही वरपर मैले पार्किङ गर्न दिइनँ। त्यसो भएपछि यताबाट आएको गाडी यता स्मुथली फ्लो, यताबाट आएको गाडी यता स्मुथली फ्लो। सानो सानो कुराहरूले पनि त्यसो त कसरी यस्ता कुराहरूमा सुधार गर्न सकिन्छ? तपाईँहरूले अलिकति त्यो क्रिएटिभ आइडियाहरू पनि, कैयौँ चिजहरू वास्तवमा एक्सपोजरको अभावले पनि हुन्छ। मान्छेले देख्न नपाएपछि, सुन्न नपाएपछि, अनुभव गर्न नपाएपछि कहाँबाट सुधार गर्ने भन्ने थाहा नभएको पनि हुनसक्छ। तपाईँहरूले यहाँ रहेर ती कुराहरूलाई हेरिदिनु भयो भने मलाई लाग्छ देश बनाउन सकिन्छ। देश यस्तै गरी नै बन्ने हो। एउटा भनाइ नै छ नि, रोम पनि त रातारात बनेको होइन, समय लाग्छ। त्यसो भनेर हामी सयौँ वर्ष पर्खिनुपर्छ भन्ने होइन। हामीले एउटा लक्ष्य तोकी नै सक्यौँ। अबको 2 वर्ष 2.5 वर्षभित्र नेपाललाई अति अल्पविकसित अवस्थाबाट माथि उठाउने भनि नै सक्यौँ। सन् 2030सम्म मध्यम आय भएको मुलुक बनाउने भनि नै सक्यौँ। हामीसँग अहिले केही सपनाहरू छन्। अबको 10 वर्षपछि कस्तो होला त नेपाल, तपाईँहरूले अलिकति कल्पना गर्नुभयो भने म केही सेयर गर्न चाहन्छु। अहिले हामीले पूर्वाधारको क्षेत्रमा 4वटा पूर्व पश्चिम राजमार्गहरू र 6वटा उत्तर दक्षिण राजमार्गहरूमा काम गरिरहेका छौँ। सबभन्दा तल हुलाकी राजमार्ग मधेसलाई चिरेर जान्छ, त्यसलाई 4 लेन, मिनिमम 2 लेन, धेरै ठाउँमा 4 लेन बनाउने गरी तीव्र रूपले त्यो काम अगाडि बढिरहेको छ। त्योभन्दा माथि पूर्व पश्चिम महेन्द्र राजमार्ग जसलाई भन्छौँ हामी, त्यसलाई हामी 6 लेनको बनाउन सुरु गरि नै सक्यौँ। बुटोलबाट नारायणघाट र काँक्रेभिट्टाबाट चाहिँ लाहानसम्मको काम सुरु भइसक्यो। त्योभन्दा माथि हामीले मदन भण्डारी राष्ट्रिय राजमार्ग झापाबाट डडेलधुरासम्म र त्योभन्दा माथि मध्य पहाडी पुष्पलाल राजमार्ग, 4वटा पूर्व पश्चिम, यसरी 6वटा उत्तर दक्षिण नदी करिडोरमाथि आधारित Mechi corridor, Koshi corridor, Trishuli corridor, Kaligandaki corridor, Karnali corridor र महाकाली करिडोर, यी 6वटा उत्तर दक्षिण र 4वटा पूर्व पश्चिम सडक भइसकेपछि एक सडक कम्प्लिट हुँदा कुनै पनि कुनाको मान्छे 2 घन्टामा नजिकको हाइवेसम्म पुग्न सक्नेछ। 2 घन्टामा नजिकको हाइवे पुग्नु भनेको घरमा तपाईँले काँक्रा फलाए पनि, बेलौती फलाए पनि, फर्सी फलाए पनि बजारसम्म पुग्नु हो। घरमा कोही इमर्जेन्सी बिरामी पऱ्यो भने दौडाएर राम्रो हस्पिटलसम्म पुर्याउनु भनेको ट्रान्जेक्सन, इकोनोमिक ट्रान्जेक्सन त त्यसरी नै हुने हो नि त। पूर्वाधारहरू काठमाडौँ तराई फास्ट ट्र्याक हामी तीव्र रूपले बनाइरहेका छौँ। 58 मिनटमा काठमाडौँबाट निजगढ आउने गरिकन प्लानहरू भइरहेको छ। 3वटा रेलमार्गहरू सँगसँगै कामहरू अगाडि बढाउँदैछौँ। केरुङदेखि काठमाडौँसम्म, रक्सौलदेखि काठमाडौँसम्म भारतीय सङ्घमा र चिनको सहयोगमा र पूर्व पश्चिम इलेक्ट्रिक रेलमार्ग नेपालको आफ्नै लगानीमा। यति पूर्वाधारहरू बन्दा र त्यसपछि चिनसँग 6वटा उत्तरी नाकाहरू ओलाङचुङ्गोला, किमाथाङका, तातोपानी, रसुवागढी, कोराला, हिल्सा, यति चाहिँ 6वटा नाकाहरू खुल्दा र नाकासम्म चाहिँ डेडिकेटेड दुई लेनको सडकहरू जाँदाखेरि मलाई लाग्छ भौतिक पूर्वाधारको दृष्टिले नेपाल धेरै बेटर पोजिसनमा पुग्छ र यो 10 वर्षभन्दा अगाडि नै सबै कामहरू कम्प्लिट भइसक्छन्। बिजुली मैले अघि भनिहालेँ, हामी थोरै भए पनि सरप्लस हुन थाल्यौँ। अबको 5 वर्षभित्रमा हामीसँग चाहिँ 5000 मेगावाट विद्युत हुन्छ। हाम्रो अनुमान त्यतिन्जेलसम्म करिब 2500 हाम्रो डोमेस्टिक मागलाई काफी हुन्छ। 2500 मेगावाट हामीले बेच्न सक्यौँ भने अहिलेको व्यापार घाटालाई उल्लेख्य रूपमा त्यसले घटाइदिन्छ। अहिले हामी जुन पेट्रोलियम पदार्थ मात्रै किन्दा हाम्रो कुल जति हामीले करिब करिब 1 खरब जतिको निर्यात गर्दा रहेछौँ, त्योभन्दा बढ्ता त पेट्रोलियम किन्न नै मात्रै खर्च हुन्छ। विद्युतीय सवारी साधन, विद्युतीय चुलो, यी ढङ्गले अगाडि बढायौँ भने हामीले त्यसमा धेरै कुराहरू गर्न सक्छौँ। अहिले हामीले अबको 2 वर्षभित्र नेपाललाई पूर्ण साक्षर बनाउने गरी कामहरू गरिरहेका छौँ र 100% बालबालिकाहरू विद्यालय भर्ना अहिले हामी 98मा पुग्यौँ। अब 2% बालबालिकाहरूलाई ल्याउन छ र सबभन्दा ठुलो चुनौती हामीसँग कसरी उनीहरूलाई अडाइराख्ने, किन ड्रप आउट हुने समस्या एकदम ठुलो छ। बिचमै पढाइ छोडेर जाने मोर देन 50% ड्रप आउट छ। त्यसलाई कसरी रिटेन गर्ने एउटा ठुलो चुनौती हामीसँग छ। हामी त्यसमा फोकस गरिरहेका छौँ। र देशभित्र रोजगारीका अवसरहरू यी सबै गतिविधिले सिर्जना गर्छ। सरकारले अलिकति प्रयत्नहरू पनि गरिरहेको छ। त्यसो भयो भने 10 वर्ष पछाडि देशलाई हामीले दक्षिण एसियाको एउटा अग्रणी देशको रूपमा स्थापित गर्न सक्छौँ। प्रयास त्यो दिशातिर छ। कहाँ कहाँ कमी छन् औँल्याउनु नै पर्छ, तर देश बन्दैन, देश बनिरहेको छैन, खत्तम छ। यो ढङ्गको जुन नेगेटिभिजम बढिरहेको छ यसलाई भने हामीले खण्डन गर्नै पर्छ। आज देशमा सबभन्दा ठुलो कुरा भनेको के भइरहेको छ भन्दाखेरि हामीले कानुनको शासन कडाइका साथ पालना गर्न लागिरहेका छौँ। पहिले मान्छेहरूले भ्रष्टाचार गर्थे, कानुनले छुँदैन थियो, कानुन हातमा लिन्थे, कारवाही हुँदैन थियो। ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भन्ने उखान त्यसै बनेको होइन नि त। तर आज त्यो कुरालाई हामीले तोड्दै लगेका छौँ। त्यसबिचमा तपाईँले हेर्नुभयो भने ठुला ठुला मान्छेहरू, सम्माननीयहरू, माननीयहरू, मन्त्रीहरू, सांसदहरू, न्यायाधीशहरू, ठुला व्यापारीहरू एकपछि अर्को गर्दै कारबाहीको दायरामा पर्न थालेका छन्। वर्षौँदेखि अल्झिएर बसेका, 52 सालदेखि लफडा भएर रहेछ नि त ललिता निवासको जग्गा, कतिजनाले त्यहाँबाट लाभ लिइरहेका रहेछन्। उधिनेर यो माटोमुनि गएर पनि छोड्दिनँ भने जस्तो उधिनेर त्यहाँबाट आज कारबाहीको प्रक्रिया अगाडि बढाएको अवस्था छ। मान्छेलाई जिउँदै लगेर जलाउने कल्पना पनि गर्न सकिँदैन। दक्षिण भारतीय फिल्महरूमा मात्रै कहिलेकाहीँ देखिन्थ्यो, त्यस्तो केसमा मान्छेहरू परिरहेका छन्। अदालतले कतिलाई छोडिरहेको छ त्यो अदालतको कुरा हो, त्यसमा त हामीले हस्तक्षेप गर्न मिलेन। तर कारवाही जस्तासुकै भए पनि, जतिसुकै निर्ममतापूर्वक भए पनि हामीले कामहरूलाई अगाडि बढाएको छ। त्यसले मान्छेहरूमा एउटा विश्वास पनि जागेको छ कि अब मेरो र तेरो भन्ने हुन्न है, गल्ती गरेपछि कसैलाई पनि छोडिन्न भन्ने खालको कुराले एउटा विधिको शासनको दिशातिर मुलुक अगाडि बढिरहेको छ। मेरो यहाँहरूलाई विनम्र आग्रह यही छ। यहाँहरूको पछि केही जिज्ञासा भए हामी त्यसलाई एड्रेस गर्ने नै छौँ। यो एक अत्यधिक नकारात्मकताको जुन मनोविज्ञान छ त्यसलाई चिर्न तपाईँहरूले भूमिका खेल्नुहोला। कुनै पनि लडाइँ जित्नुभन्दा अगाडि, लडाइँ लड्नुभन्दा अगाडि उसमा त्यो जित्न सक्छु भन्ने कुराको आत्मविश्वास असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यो नेपालले गरिबीलाई जित्न सक्छ, पछौटेपनलाई जित्न सक्छ भन्ने कुराको विश्वास जगायौँ र हामीले हाम्रो देशलाई बनाउन सक्छौँ भन्ने एउटा आत्मविश्वास जगाउन सक्यौँ भने देश धेरै राम्रो हुन्छ। प्रकृतिले यति राम्रो बनाएको छ हामीलाई, संस्कृतिका यति धनी छौँ हामी। म्यानेजमेन्ट बिग्रियो, पोलिटिकल सिस्टम बिग्रियो हिजो, त्यसले अलिकति समस्या भयो हो, अदरवाइज कमी केही पनि थिएन, छैन। त्यसलाई हामी सबै मिलेर लागौँ। तपाईँहरूले यहाँबाट जे गर्न सक्नुहुन्छ, फिजिकल्ली सक्दा फिजिकल्ली, मोरल्ली सक्दा मोरल्ली, यहाँबाट त्यो देश बनाउने अभियानमा केन्द्रित बनाउँ। अर्को पनि मेरो एउटा आग्रह छ, प्रवासमा रहने साथीहरूलाई मैले सबै ठाउँमा यो भन्ने गर्छु, यहाँ रहँदासम्म तपाईँहरू पहिलो कुरा त साझा एउटा नेपाली भएर बस्नुहोस्। राजनीतिक आस्था आफ्नो ठाउँमा होला। अब तपाईँहरूले राजनीतिक आस्था राखेर साह्रै ठुलो फरक पर्ने पनि होइन, अलिअलि फुर्सद पाउनुभयो, बिदा पाइयो, भोटर लिस्टमा नाम रहेछ भने कहिलेकाहीँ गएर भोट हाल्ने होला, अदरवाइज साह्रै ठुलो फरक पर्दैन। तर म प्रवासमा तानातान गरेको देखेर दिक्क लाग्छ कहिलेकाहीँ। सबभन्दा पहिले नेपाली बनौँ, जहाँ आवश्यक पर्ला त्यहाँ खुलाउला नि त। चुनाव हुने बेलामा ल ठिक छ, आफ्ना फेसबुकका वालहरू रङ्गाउला, आफूलाई मन परेको उम्मेदवारलाई फलानालाई देऊ फलानालाई देऊ भनौँला। त्यो त 4 वर्ष पुरा भएर 5 वर्षको पनि 365 दिनको दिन आउने हो नि त। अरू बाँकी 4 वर्ष 364 दिन त हामी टक्क नेपाली भएर एउटा साझापन खोज्नेतिर लागौँ भन्ने मेरो आग्रह छ। दोस्रो, पार्टीभित्रै पनि अब एउटा पार्टीप्रति आस्था होला, अब देशभित्र पार्टी हरेक पार्टीमा समस्याहरू छन्, हामी सबैले देखिरहेकै छौँ। अनि ती फेरि यता र त्यता भनेर तानेको छ। देउवा पक्ष कि पौडेल पक्ष, सिटौला पक्ष कि अनि के पक्ष, केपी ओली पक्ष कि प्रचण्ड पक्ष, माधव नेपाल पक्ष कि कुन्नी के पक्ष। यहाँ तपाईँहरू यसरी विभाजित हुनुको कुनै अर्थ हुँदैन, त्यसले राम्रो गर्दैन। पहिचानका निम्ति अब विभिन्न पहिचान अहिले पहिचान सहित नै साथीहरू प्रस्तुत हुनुभयो, कसैले तमु भन्नुभयो, कसैले तामाङ भन्नुभयो, कसैले के भन्नुभयो, कसैले म्याग्दी समाज भन्नुभयो। पहिचानको हदसम्म ठिक हो, तर यी कुनै पनि पहिचानभन्दा माथि साझा नेपाली पहिचान छ। अहिले हामीले गाएको राष्ट्रगान छ, हामीले लगाएको झन्डाको चाहिँ प्रतीक छ, त्यसले हामीलाई एक ठाउँमा बाँध्छ। प्रवासमा एकता कमजोर हुने खालको काम चाहिँ नगरिदिनु होला भन्ने मेरो आग्रह छ। जोसुकै हुनुहोस्, मेरै पक्षका, म पनि एउटा पार्टीको स्थायी कमिटी सदस्य हुँ, तर हाम्रो पार्टीलाई मन पराउने साथीहरूलाई पनि मेरो त्यही आग्रह छ, तपाईँहरूले सबैलाई समेट्नुहोस् साझा हितका निम्ति, किनभने देशलाई अहिले एकता बढी चाहिएको छ। लडेर धेरै लडियो तर गन्तव्यमा पुगिएन। त्यसो भएर आस्था छोड्ने भने होइन। पहिलो कुरा त एउटा राम्रो कल्चर, डेमोक्रेसी भनेकै के हो, डेमोक्रेसीको सबभन्दा ठुलो ब्युटी भनेकै के हो भनेदेखि असहमत हुन सहमत हुने। तपाईँले यो विचार भन्नुभयो, मैले सुनेँ, तर मलाई त्यो कुरा अहिले चाहिँ चित्त बुझेन। ठिकै छ, तपाईँको विचार तपाईँसँग रहोस्, मेरो विचार मसँग रहन्छ, छलफल गर्दै जाउँ, अरू कुरामा त मिलेर जाउँ न। डेमोक्रेसीको सबभन्दा ब्युटी यही हो। तर हामी के गर्छौँ, आफूलाई एउटा कुरा चित्त बुझेन भने भित्तै पुर्याइदिने, चरित्र हत्या गरेर हुन्छ कि के गरेर हुन्छ कि, यो खालको कुराबाट प्रवासका साथीहरू बच्नु होला भन्ने मेरो आग्रह छ। किनभने यहाँ बढीमा 7-8 हजार जति हुनुहोला स्पेनमा नेपालीहरू, यत्रो ठुलो पपुलेसनमा यो त केही पनि होइन। तपाईँहरू एक ढिक्का हुँदा अलिकति यहाँ तपाईँहरूको पहिचान, अलिकति सामर्थ्य देखिन्छ, त्यही पनि टुक्रा टुक्रा खण्डित खण्डित हुने हो भनेदेखि त कसले गन्छ र, होइन? त्यस कारणले पनि तपाईँहरू त्यो एउटा साझा राष्ट्रिय भावनाका साथ अगाडि बढ्नुहोस्, म यही आग्रह गर्न चाहन्छु। र यति भनेर तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, तपाईँहरूसँग छलफल गर्ने मौका पाइयो, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको निरन्तर प्रगतिको कामना गर्न चाहन्छु। नेपाल र स्पेन असल छिमेकी हुन्, असल मित्रहरू हुन्। स्पेनले हामीलाई धेरै हिसाबले UN through, European Union through र बाइलेटरली पनि सहयोग गरिरहेको छ नेपालको विकासमा। नेपालका हिमालहरूप्रति, नेपालको माउन्टेनियरिङप्रति स्पेनिसहरूको असाध्यै राम्रो लगाव छ। नेपालप्रति संयोग कस्तो थियो परेको थियो भने म 2015 भूकम्प जाँदा अस्ट्रेलियाको भ्रमणमा थिएँ, एउटा त्यहाँको अभियानमा। मेलबर्नमा बोल्दा बोल्दै भूकम्पको हल्ला भयो, हामी कार्यक्रम रोकेर आयौँ। मलेसियाबाट आउने क्रममा चाहिँ उद्धार गर्न नेपाल हिँडेको टोली चाहिँ अब त्यो फ्लाइट सिधा नमिलेर होला, उहाँहरू क्वालालम्पुरबाट एउटै टिमबाट आउनुभएको थियो। उहाँहरूको तत्परता कस्तो भने अब हामी त के भयो होला एकदम तनावमा थियौँ। अनि मलाई ठ्याक्क सम्झना छ, सिमरामाथि जहाज पुग्ने बित्तिकै सबैले एकदम तत्परताका साथ पुरा त्यो इमर्जेन्सी ज्याकेटहरू लगाएर, मतलब जहाजबाट ओर्लिने बित्तिकै तुरुन्तै रेस्क्युमा लाग्ने गरी त्यस्तो एउटा प्रिपेयर्डनेस यहाँको टिमको देखेर म असाध्यै प्रभावित भएको थिएँ। त्यस्तो खालको एउटा राम्रो सद्भाव छ, तपाईँहरू आफूले फिलिङ पनि गरिरहनु भएको छ। यसलाई अलिकति प्रमोट गरौँ, उहाँहरूलाई नेपाल जान प्रेरित गरौँ, नेपालको टुरिस्ट डेस्टिनेसनको बारेमा, टुरिस्ट प्रोडक्टहरूको बारेमा प्रचार गरौँ र दुई देशबिचको सम्बन्धलाई चाहिँ राम्रो बनाउन तपाईँहरूले भूमिका खेल्नुहोस्। यति कुरा आग्रह गरेर मैले आफ्नो भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।